नेकपा र एमाले कर्णालीका 10 निर्वाचन क्षेत्रमा उम्मेदवार टुंग्यायो। कालीकोट, मुगुमा नेकपाको अझै सहमति जुटेन। कर्णाली प्रदेशमा प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले दुवै अधिकांश निर्वाचन क्षेत्रमा उम्मेदवार टुङ्गो लगाएका छन्। नेकपाले 12 मध्ये 10 निर्वाचन क्षेत्रमा उम्मेदवार तय गर्दा कालीकोट र मुगुमा सहमति जुट्न सकेको छैन। मंगलबार उम्मेदवार मनोनयन दर्ताको निर्वाचन आयोगको कार्यतालिका छ। नेकपाले रुकुम पश्चिमबाट गोपाल शर्मालाई उम्मेदवार बनाएको छ। जनार्दन शर्माले पार्टी छोडेपछि उनलाई अघि सारिएको हो। जुम्लाबाट नरेश भण्डारी उम्मेदवार बनेका छन् भने दैलेख 1बाट अमरबहादुर थापा र दैलेख 2बाट योगेन्द्र बहादुर साई उम्मेद्वार भएका छन्। थापा पूर्व समाजवादी र साई पूर्व एमाले नेता हुन्। एमाले विभाजनपछि थापा समाजवादीमा लागेका थिए भने साई 2079 सालको प्रदेशसभा निर्वाचनमा एमालेबाट टिकट नपाएपछि माओवादी प्रवेश गरेका थिए। पराजयपछि तत्कालीन माओवादीले साईलाई कर्णाली प्रदेश योजना आयोगको उपाध्यक्ष बनाएको थियो। त्यस्तै सुर्खेत 1मा जितबहादुर राणा र सुर्खेत 2मा झक्कबहादुर मल्ल, डोल्पाबाट धनबहादुर बुढा, जाजरकोटबाट शक्तिबहादुर बस्नेत, सल्यानबाट रमेश मल्ल र हुम्लाबाट देपेन्द्र रोकाए नेकपाका उम्मेद्वार छन्। कालीकोटमा कर्णालीका संस्थापक मुख्यमन्त्री तथा तत्कालीन नेकपा माओवादी केन्द्रका नेता महेन्द्रबहादुर साई र अन्य नेताबीच टिकटको विषयमा सहमति जुट्न सकेको छैन। कालीकोट एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र हो जहाँ साई 2070 सालको संविधान सभा र 2074 सालको प्रदेशसभा र 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा विजयी भएका थिए। उनी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डका विश्वास पात्र मानिन्छन्। यसअघि आकांक्षी धेरै भएपछि शाहीकै पहलमा संयोजक प्रचण्डलाई कालीकोटबाट एकल सिफारिस गरिएको थियो। मुगुमा पनि तत्कालीन एकीकृत समाजवादी र माओवादी बीच कसले टिकट लिने भन्ने विषयमा विवाद कायमै छ। यता नेकपा एमाले कर्णाली प्रदेशका 12वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रका प्रत्यक्षतर्फ उम्मेद्वार टुङ्ग्याएको छ। एमाले रुकुम पश्चिममा नन्दराम देवकोटा, सल्यानमा गुलाबजङ शाह र सुर्खेत 1मा ध्रुव साई र सुर्खेत 2मा कुलमणि देवकोटा, जाजरकोटमा डम्मरबहादुर सिंह र दैलेख 1मा रविन्द्रराज शर्मा र दैलेख 2मा लक्ष्मीप्रसाद पोखरेल, डोल्पामा लङ्क रोकाए र हुम्लामा दल फडेरा र जुम्लामा शान्तिलाल महत, कालीकोटमा नगेन्द्र साई नेसनल र मुगुमा पूर्णबहादुर रोकाए उम्मेद्वार रहेका छन्। सल्यानबाट गुलाबजङ शाह एकल सिफारिसमा उम्मेद्वार बनेका हुन्। 2074मा प्रदेशसभा सांसद बनेका शाह 2079मा पराजित भए पनि पछि एमालेको पोलिट ब्युरो सदस्य हुँदै कर्णाली प्रदेश अध्यक्ष बनेका थिए। सुर्खेत 1मा ध्रुव साई र सुर्खेत 2मा कुलमणि देवकोटा चुनावी मैदानमा होमिएका छन्। सुर्खेत 1मा साई 2079का काङ्ग्रेसका पूर्णबहादुर खड्कासँग पराजित भएका थिए भने सुर्खेत 2मा देवकोटा पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्।